साइन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, इमान्दारिता र निरन्तरताको सिद्धान्तमा टेक्स्ट, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाइक, सेयर र सब्स्क्राइब गर्दै जोडिनुहोला। एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको पाइल्स, फिसर, फिस्टुलाहरूको समस्या 10-15 दिनभित्र नै 100% निको पारौँ।
उच्च अदालत पाटनले काठमाडौँ महानगरपालिका नगर प्रहरी बलका प्रमुख राजुनाथ पाण्डेको निलम्बन यथावत राखेको छ। पाण्डेलाई निलम्बन नगर्न भनी दायर रिट खारेज गरिएको छ। भूमि समस्या समाधान आयोग खारेज गर्ने सरकारको निर्णय कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश दिएको छ। आगामी फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनको वातावरण स्वरूप प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा जेनजी राजनीतिक दल सहितको बैठक जारी छ। पार्टी केन्द्रीय कमिटिको तेस्रो पूर्ण बैठक बिहिबार बिहान 10 बजे बस्ने गरी सकिएको पार्टीका वरिष्ठ नेता बेदुराम भूषालले बताए। बैठकमा पार्टी अध्यक्ष माधव कुमार नेपालले राजनैतिक प्रतिवेदन पेश गरेका थिए। काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापन हुँदै आएको सिसडोल बञ्चरेडाँडा ल्यान्डफिल साइटमा फोहोर लैजान पुनः अवरोध गरिएको छ। पाल्पाको रैनादेवी छहरामा भएको भ्यान दुर्घटनामा 3 जनाको ज्यान गएको छ। दुर्घटनामा परी चालकसहित 3 जनाको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। हिमपातका कारण म्याग्दीको धौलागिरी सर्किट हुँदै मुस्ताङ आउँदै गरेका पर्यटकको उद्धारका लागि नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको संयुक्त टोली खटिएको छ। मंगलबार गाजापट्टीमा गरिएको हवाई आक्रमणमा कैयौं आतंकवादी कमान्डरहरू मारिएको इजरायली सेनाले दावी गरेको छ। भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई पक्राउ गर्न अमेरिकाले उनको मुख्य पाइलटलाई घुस दिएर किन्ने प्रयास गरेको रहस्य खुलेको छ। मंगलबार राति गाजामा इजरायलले गरेको आक्रमणमा कम्तीमा 104 प्यालेस्टिनीहरू मारिएको हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले बताएको छ। जेनजी आन्दोलनका क्रममा आगजनीबाट क्षति पुगेपछि अवरुद्ध बनेको यातायात व्यवस्था विभागको सेवा आइतबारसम्म पुनः सञ्चालनमा आउने भएको छ। गाजामा रातभर इजरायली हवाई आक्रमणमा परेर मृत्यु हुनेको संख्या कम्तीमा 60 पुगेको छ। मारिनेमा बालबालिका र महिलाहरू पनि रहेका छन्।
Domain register, web host, web design, and mobile apps at scientific organization since 15 years. No more cost with highly secured and trusted service.